ल, आज हामी अन्तर्राष्ट्रिय कार्य। अब शिक्षाका अन्तर्राष्ट्रिय कार्यहरू के के हुन सक्छन् भन्ने कुरालाई हेरौँ, हैन? ल, अन्तर्राष्ट्रिय कार्य भनेको अब हामीले 20मा अबिले आरा किन्यो भनेर सम्झिन्छौँ है। यसको एउटा सूत्र लेख्नुहोस् त, 20मा अबिले आरा किन्यो भनेर सम्झिन्छौँ। विश्वबन्धुत्वको भावनाको विकास। ल, यसले के गर्छ भन्दा विश्वबन्धुत्वको भावनाको विकास गराउँछ। सबाट संस्कृतिको विकास र आदान प्रदान, संस्कृतिको विकास र आदान प्रदान है। सबाट संस्कृतिको विकास एवं आदान प्रदान, संस्कृतिको विकास एवं आदान प्रदान। माबाट मानवीय शक्तिको विकास एवं आदान प्रदान, माबाट मानवीय शक्तिको विकास एवं आदान प्रदान भनेर सम्झिने। 20मा बीबाट विश्वबन्धुत्वको भावनाको विकास, सबाट संस्कृतिको विकास, माबाट मानवीय शक्तिको विकास एवं आदान प्रदान भनेर याद गर्ने। मानवीय शक्तिको विकास एवं आदान प्रदान भनेर याद गर्ने। 20मा अबिले आरा किन्यो भनेर सम्झिने। अबाट अन्तर्राष्ट्रिय मञ्च, अन्तर्राष्ट्रिय मञ्चको प्रयोग गर्न सक्षम बनाउने, यो विकास गर्ने भनेर सम्झिने, यो पनि प्रदान गर्ने, आदान प्रदान गर्ने र अन्तर्राष्ट्रिय मञ्चहरूको प्रयोग गर्न सक्षम बनाउने भन्ने कुरा गर्ने, अन्तर्राष्ट्रिय मञ्चहरूको प्रयोग गर्नका लागि सक्षम गराउने। 20मा अबिले आरा किन्यो, 20मा अबिले आरा किन्यो भनेर हामीले याद गर्यौँ। बीबाट के रहेछ? विश्वबन्धुत्वको भावनाको विकास, बीबाट। सबाट के रहेछ? संस्कृतिको विकास एवं आदान प्रदान, सबाट संस्कृतिको विकास एवं आदान प्रदान गर्ने। विषमा, माबाट मानवीय शक्तिको विकास एवं आदान प्रदान गर्ने, मानवीय शक्तिको विकास एवं आदान प्रदान गर्ने विषमा है, विषमा मानवीय शक्तिको विकास एवं आदान प्रदान गर्ने। अबिले अबाट अन्तर्राष्ट्रिय मञ्चहरूको प्रयोग गर्न सक्षम बनाउने। अब बीबाट विज्ञान तथा प्रविधिको विकासको आदान प्रदान गर्ने, विज्ञान तथा प्रविधिको विकास एवं आदान प्रदान गर्ने भन्ने कुरा पनि सम्झिने। विज्ञान तथा प्रविधिको विकास एवं आदान प्रदान, विकास एवं आदान प्रदान। ल, आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने, आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने है त, र राष्ट्रको समानुपातिक विकासमा सहयोग गर्ने। राबाट राष्ट्रहरूको समानुपातिक विकासमा सहयोग गर्ने। सबै साथीले यता ध्यान दिनु होला। अब मैले यसलाई भन्छु यहाँ, यो अन्तर्राष्ट्रिय कार्य भन्दा बित्तिकै तपाईँले अन्तर्राष्ट्रिय स्तरमा गएर अबिले 20 रुपियाँमा आरा किनेको रहेछ भनेर याद गर्नु होला है। अन्तर्राष्ट्रिय स्तरमा गएर अबिले 20मा आरा किनेको रहेछ भन्नु होला है त। अन्तर्राष्ट्रिय कार्य भन्दा बित्तिकै, ठिक छ, अन्तर्राष्ट्रिय कार्य भन्दा बित्तिकै साथीहरू। र यसमा बीबाट विश्वबन्धुत्वको भावनाको विकास, विश्वबन्धुत्वको भावनाको विकास भनेको विभिन्न राष्ट्रहरूबीचमा है त विश्वबन्धुत्वको भावना गर्ने है, सम्बन्ध सुधार गर्ने है त, सम्बन्धको सुधार गर्ने काम गर्ने रहेछ। 2 नम्बरमा संस्कृतिको विकास र आदान प्रदान, संस्कृतिको विकास र आदान प्रदान भनेको विभिन्न संस्कृतिहरूको है, विभिन्न संस्कृतिहरूको के गर्ने त भन्दा विकास र आदान प्रदान गर्ने, उनीहरूको विभिन्न जात जाति धर्म संस्कृति अथवा विभिन्न किसिमका राष्ट्रियताका है त, अन्तर्राष्ट्रिय स्तरको हो नि त यो त। त्यही भएर नेपालको संस्कृति छुट्टै हुन्छ हैन, भारतको संस्कृति छुट्टै हुन्छ, अन्य देशहरूको संस्कृति छुट्टै हुन्छ। तिनी संस्कृतिहरूको के गर्ने त भन्दा आदान प्रदान गर्ने र विकास गर्ने काम पनि यसले गर्दो रहेछ। अब यसका आर्थिक कार्यहरू के छन् त हैन, आर्थिक कार्यहरू कस्ता छन् त हैन, आर्थिक कार्यहरू पढौँ। आर्थिक कार्य है त, हामी शिक्षाका कार्य पढेका छौँ। शिक्षाका कार्यमध्येको 5औं नम्बरको कार्य के हो त? आर्थिक कार्य भन्ने हो। त्यो कुरालाई बुझ्ने। अब आर्थिक कार्य भन्नाले के बुझिन्छ त भन्दा आर्थिक कार्यले के भन्छ भन्दा अब रौ कुशल नि गरिबीमा भन्छ है त। अब रौ कुशल अथवा अब रौ कुशल नि गरिबमा भनेर भन्ने है त। अब रौ कुशल नि गरिबीमा है। ल, त्यही कुरा बुझ्ने। सूत्र लेख्नुहोस्, अब रौ कुशलजी गरिबीले, अब गरिबीले रुने भयो कुशलजी भनेको यो भनेको अब रौ कुशलजी गरिबीले, अबबाट अवसरको वृद्धि गर्ने। के का अवसर हो? अवसरहरूको वृद्धि है, अवसरहरूको वृद्धि गर्ने। अब रोबाट रोजगारी, रोजगारी अभिवृद्धि गर्ने, रोबाट रोजगारीको अभिवृद्धि गर्ने। अब रो उबाट उत्पादन तथा उत्पादकत्वमा वृद्धि गर्ने, उबाट उत्पादन तथा केमा? उत्पादकत्वमा, केमा भन्नुहोस् त? उत्पादकत्वमा है त, उत्पादकत्वमा है। कुशलजी, कुशल भनेको आर्थिक कुशलता प्राप्त गर्ने, आर्थिक कुशलता, आर्थिक कुशलता प्राप्त गर्ने, आर्थिक कुशलता प्राप्त गर्ने, जीवन यापनमा सहजता ल्याउने, गरिबी निवारण गर्न सहयोग गराउने है, गरिबी निवारण, गरिबी निवारणमा सहयोग गर्ने। अब रौ कुशलनी हैन, अब रौ कुशलनी गरिबीले भनेर याद गर्ने। यसका आर्थिक कार्य सम्झिनका लागि अब रौ कुशलजी गरिबीले भनेर सम्झिने, अब रौ कुशलजी गरिबीले भनेर सम्झिने। अब भनेको अवसरहरूको वृद्धि, अबबाट अवसरको वृद्धि। यसले के गर्छ त भन्दा विभिन्न किसिमका आर्थिक कार्य भनेको त, आर्थिक कार्य भनेको त विभिन्न किसिमका अवसरको वृद्धि गरेर आर्थिक समृद्धि कमाउन पर्यो, आर्थिक समृद्धिको विकास गर्न पर्यो। त्यो भएर यसले के गर्छ? विभिन्न किसिमका अवसरहरूको वृद्धि गर्छ। राजनैतिक कार्य साथीहरू, आर्थिक कार्यपछि अब हामीले पढ्नुपर्ने भनेको शिक्षाका राजनीतिक कार्य। ल 6 नम्बरमा शिक्षाका राजनैतिक कार्य। अब यसलाई कसरी सम्झिने त? यसलाई कसरी सम्झिने भन्दा साथीहरू, ल अब एउटा सूत्र सम्झिने, मामौ साबीको सादीमा त हैन अङ्कल जानुभएछ भन्ने है। मामौ साबीको सादीमा अकलो, अङ्कललाई अकलो जानुभएछ भन्ने है त। ल मामौबाट के होला ल भन्नुहोस्। मामौ भनेको मानव अधिकार तथा मौलिक हकको कार्यान्वयनमा सहयोग पुर्याउने, मानव अधिकार तथा मौलिक हकको कार्यान्वयनमा सहयोग पुर्याउने, मानव अधिकार तथा मौलिक हकको कार्यान्वयनमा सहयोग पुर्याउने एउटा कुरा भयो, ठिक छ। मामौ, मामौ मानव अधिकार र मौलिक हक है त। साबी, साबी भनेको सामाजिकीकरणको विकास गर्ने है त। कस्तो सामाजिकरण भन्यो भने राजनैतिक सामाजिकीकरणको विकास गर्ने, राजनैतिक सामाजिकीकरणको विकास गर्ने है त। साबी भयो नि त, साबी है त, राजनैतिक सामाजिकीकरणको विकास गर्ने। सादीमा भनेको राजनैतिक स्थायित्व, शान्ति है त, दिगो शान्ति कायम गर्ने है, ठिक छ। राजनैतिक स्थायित्व, स्थायित्व र दिगो शान्ति कायम गर्ने, दिगो शान्ति कायम गर्ने। दिगो शान्ति भनेको सादी के, सादी भनेको यही हो, सादी भनेको यही हो है। दिगो शान्ति, सादी भनेको दिगो शान्ति कायम गर्ने है त। सादीको, साबीको सादीमा अकलो, अकलो हैन, अकलो भनेको व्यक्तिलाई अधिकार र कर्तव्यप्रति सचेत गराउने, अक साबी मामौ हैन। अकलो के गर्ने त भन्दा व्यक्तिलाई अधिकार र कर्तव्यप्रति सजग गराउने, अधिकार र कर्तव्यप्रति सजग गराउने अकलो। राजनैतिक व्यवस्था एवं लोकतान्त्रिक मूल्य मान्यताको सबलीकरणमा सहयोग गर्ने है। लोकतान्त्रिक मूल्य मान्यता, लोकतान्त्रिक मूल्य मान्यताको सबलीकरणमा सहयोग। ल हेर्नुहोस् त, मामौ साबीको सादीमा अकलो जानुभएछ भन्ने, मामौ साबीको सादीमा अकलो जानुभएछ भन्ने अकलो है त, अथवा मामौ साबीको सादीमा अकलो अङ्कल जानुभएछ ल अकलो भन्ने के, अङ्कल भन्दाखेरि अकलो भनेर भन्ने। माबाट मानव अधिकार तथा मौलिक हक कार्यान्वयनमा सहयोग। अब सांस्कृतिक कार्य एउटा मात्रै कार्य छ, शिक्षाका सांस्कृतिक कार्य है त, शिक्षाका सांस्कृतिक। अब यसमा पनि एउटा सूत्र सम्झिनुहोस्, सरले साँप अन्त हस्तान्तरण गर्नुभयो भनेर भन्ने है। सरले साँप अन्त हस्तान्तरण गर्नुभयो, संरक्षण गर्ने हो। सर भनेको संरक्षण हो, के को त भन्दा सांस्कृतिक मूल्य मान्यता र आदर्शको। सर भनेको संरक्षण गर्ने, सांस्कृतिक मूल्य मान्यता र आदर्शको के गर्ने? संरक्षण एवं प्रवर्धन गर्ने है, प्रवर्धन गर्ने। सांस्कृतिक मूल्य मान्यतालाई के गर्ने हो त भन्दा परिष्कृत गर्ने। परिष्कृत गर्ने भनेको के हो भन्दा साथीहरू समय सन्दर्भिक बनाउने, चेन्ज गर्ने, आवश्यकता अनुसार परिवर्तन गर्ने भनेको है त। सापै अन्त भनेको अन्तर्राष्ट्रियकरण गर्ने, मौलिक मूल्य मान्यताहरूको अन्तर्राष्ट्रियकरण भावी पुस्तामा संस्कृतिको हस्तान्तरण गर्ने, त्यो कुरा पनि लेख्नुहोस् है। भावी पुस्तामा संस्कृतिको हस्तान्तरण गर्ने। अब परीक्षामा एकचोटि बागमती प्रदेशको प्रासमा कस्तो आयो भने शिक्षाका कार्यको सूची निर्माण गर्नुहोस् र तिनको संक्षिप्त चिनारी गर्नुहोस् भनेर आयो 5 नम्बरमा। ल हेर्नुहोस्, शिक्षाका कार्यको सूची निर्माण गर्ने अनि तिनीहरूको संक्षिप्त चिनारी गर्ने भनेर आयो। त्यति बेला कसरी गर्ने त? अब यो त सबै लेख्न त सम्भव हुन्न नि त। तपाईँले यिनी कार्यहरू के के लेख्ने? व्यक्तिगत कार्य, सामाजिक कार्य, आर्थिक कार्य, राजनीतिक कार्य, राष्ट्रिय कार्य, अन्तर्राष्ट्रिय कार्य अनि सांस्कृतिक कार्य भनेर यो कार्यलाई मात्र लेख्ने अनि एक एक लाइन लेखिदिने, एक एक लाइन लेख्ने के चिनारी भनेपछि एक एक लाइन लेखिदिने। त बागमती प्रास 2081 सालमा आएको थियो साथीहरू। बागमतीको प्रास 2081 सालमा त्यस्तो क्वेसन आयो क्या, त्यस्तो क्वेसन आयो। एउटा प्रश्न लेखौँ त। प्रश्न, शिक्षाका कार्यहरू सविस्तार व्याख्या गर्नु, सविस्तार व्याख्या गर्नु, शिक्षाका कार्यहरू सविस्तार व्याख्या गर्नुहोस् भनेर भन्यो। यस्तो प्रश्न आयो। यो तपाईँलाई 10 नम्बरमा आयो, 10 नम्बरमा आयो। अब तपाईँले कसरी लेख्नुहुन्छ? यहाँ लाइन तान्नुहुन्छ पहिला, यता पनि लाइन तान्नुहुन्छ है त। अनि प्रश्न नम्बर 1 को उत्तर भन्नुहुन्छ, बिचमा टक्क अन्डरलाइन गर्नुहुन्छ, अन्डरलाइन गर्नुहुन्छ, हेर्नु होला है, अन्डरलाइन गर्नुहुन्छ। अब यहाँ लेख्नुहुन्छ शिक्षाको कार्य के हो त? एउटा असहाय प्राणीको विकासमा सहयोग गर्नु हो जसबाट होइन भनेर टक्क यहाँ लेख्नुहुन्छ तपाईँले। त्यो यो हेडलाइन लेख्नुहुन्छ, यहाँ कसले भनेको त्यो लेख्नुहुन्छ। त्यसपछि अब शिक्षाका कार्य भन्नुहुन्छ, शिक्षाका कार्यहरू भन्नुहुन्छ। एक लाइन यो लेखेर यसका कार्यलाई दिए पनि लेख्न सकिन्छ भनेर एक भन्नुहुन्छ होइन, एक व्यक्तिगत कार्य भन्नुहुन्छ, व्यक्तिगत कार्य भन्नुहुन्छ। यो लेख्नु होला, शिक्षाका कार्य भनेको यो हो होइन, यो यो कार्यहरू छन् भनेर तपाईँले लेख्नुहुन्छ। त्यसपछि व्यक्तिगत कार्यको यहाँ अब 10 नम्बरमा छ, 7वटा छन्, हेर्नुहोस् है, 10 नम्बरमा छ, 7वटा छन्। अब व्यक्तिगत कार्य भनेको बिहानै पढ्नु बेस हुन्छ भनेर पढेर त भएन, सबै लेखेर त भएन, तपाईँलाई समय पुग्दैन, बुझ्नुभयो। त्यसबाट कम्तीमा 2 देखि 3वटा, कम्तीमा 2 देखि 3वटा लेख्नु होला, सकेसम्म 3टा लेख्दा राम्रो। यो ट्याक्कै 3टा। अब 2मा जानुहोस्, सामाजिक कार्य 1 2 3, त्यहाँ के के छन् सामाजिक कार्यमा ल भन्नुहोस्, बुर्बाकरका अनुसारका एक एक लाइन। फेरि 3 नम्बरमा होइन राजनीति राष्ट्रिय कार्य, यो 1 2। फेरि 4 नम्बरमा अन्तर्राष्ट्रिय कार्य 1 2। फेरि 5 नम्बरमा आर्थिक कार्य, फेरि 6 नम्बरमा राजनैतिक कार्य 1 2 1 2। त्यसपछि फेरि 7 नम्बरमा सांस्कृतिक कार्य, सांस्कृतिक कार्य 1 2 1 2। अब बल्ल लास्टमा तपाईँले यहाँ के गर्नुहुन्छ, कन्क्लुजन यसरी भनेर कन्क्लुजन लेख्नुहुन्छ। ल ल ओके, ल यति भन्दै आजलाई यति गरौँ साथीहरू है। ल तपाईँको दिन शुभ रहोस्।